नेपाल टेलिकमले सात वटै प्रदेशमा फोरजी सेवा विस्तारको कामलाई तीव्रता दिएको छ। नेपाल टेलिकमकी प्रवक्ता प्रतिभा वैद्यले सात वटै प्रदेशमा फोरजी सेवा विस्तारको कामलाई तीव्रता दिइएको जानकारी दिनुभएको हो। बिहिबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा प्रवक्ता वैद्यले फोरजी सेवा विस्तारको लागि साइट सर्भेको काम 65% सम्पन्न गरिएको पनि बताउनुभयो।
आह्वान गरेर सम्झौता गरिसकेका छौँ र सम्झौता चाहिँ तिनटै सम्झौता हाम्रो माघ 20 गते 2075मा भएको थियो र त्यसमा चाहिँ मुख्यतः तिनवटा सम्झौताहरू रहेका छन्। एउटा सम्झौता चाहिँ हाम्रो कोर नेटवर्कको लागि जेटी कर्पोरेसन चाइनासँग भएको थियो सम्झौता र अर्को चाहिँ हाम्रो दुईटा नेटवर्क छ, नेटवर्क 1 र नेटवर्क 2 र दुईटै हङकङसँग हाम्रो सम्झौता भएको थियो। र सम्झौता अनुसार चाहिँ हाम्रो यो फोरजी एलटी सम्झौता चाहिँ एकदम एउटा भनौँ न एकदम चुनौतीपूर्ण छ। किन
नेपाल टेलिकमले सबै प्रदेशमा फोरजी सेवा विस्तारका लागि चीनको जी कम्पनी र हङकङको सीसीएसआई कम्पनीसँग सम्झौता गरेको थियो।